रेफरेन्सेस ट्याब अन्तर्गतको अर्को कमान्ड छ इन्सर्ट फुटनोट, इन्सर्ट इन्डनोट। यो भनेको के हो, यसलाई कसरी प्रयोग गर्ने? अब म इक्वल टु RAND गर्छु। The quick brown fox jumps over the lazy dog मैले अहिले टाइप गरिनँ किनभने यहाँ हामीलाई अलिकता यो नयाँ खालका डकुमेन्टहरू चाहिएको छ हैन। अथवा यहाँले टाइप गर्न नै सक्नुहुन्छ, the quick brown fox jumps over the lazy dog use गर्न सक्नुहुन्छ, तर मैले चाहिँ यहाँ यो गरेँ। तपाईहरुले चाहिँ सकेसम्म the quick brown fox jumps over the lazy डगै गर्नुहोला। अब फुटनोट र इन्ड नोट भनेको के हो? अहिले मसँग एउटा मात्रै पेज छ, अलि धेरै ल्याउँ है। इक्वल टु RAND गरौँ, यहाँनिर 15 गरौँ। 15वटा पेज आउँदा हामीसँग 4वटा पेज, 15वटा प्याराग्राफ गर्दा हामीसँग 4वटा पेज आयो। माथि जाउँ। अब यहाँ इन्सर्ट फुटनोट, फुटनोट भनेको प्रत्येक पेजको तल यहाँहरूले किताबमा, कतिपय नोभेलहरूमा, कतिपय उपन्यासमा हैन, कतिपय किताबहरूमा त्यो कुनै पनि शब्दको अर्थलाई प्रस्ट्याउनको लागि तल त्यो शब्दको बारेमा केही लेखिएको हुन्छ, जसलाई हामी फुटनोट भनेर भन्दछौँ। जस्तो नेपाली राइटरले, नेपाली लेखकले एउटा उपन्यास लेख्नु भएको छ र त्यो उपन्यासमा मानौ कि गुन्द्रुक भन्ने शब्द प्रयोग गर्नुभएको छ। एउटा नेपाली तरकारी हो, एउटा खानाको लागि प्रयोग गरिने एक किसिमको तरकारी हो, जसलाई जुन चाहिँ सागलाई कुहाएर बनाइन्छ। अब त्यो तरकारीको बारेमा लेख्नु पर्यो, गुन्द्रुक भनेर लेख्नु पर्यो, जुन चाहिँ अंग्रेजी उपन्यास लेख्नु पर्यो, जुन चाहिँ विश्वको जुनसुकै व्यक्तिले पनि त्यसलाई पढ्न सकुन्। अब नेपाली राइटरले लेखेको गुन्द्रुक भन्ने शब्द विदेशी राइटरले पढ्दाखेरि गुन्द्रुक भन्नेलाई त उहाँले बुझ्न सक्दैनन् हैन, उहाँलाई कन्फ्युज हुन्छ। उहाँहरूले अक्सफोर्ड डिक्सनरीमा गुन्द्रुक भनेर खोज्नुहुन्छ, पाउँदै पाउनुहुन्न। अब त्यो के हो त? गुन्द्रुक भनेको चाहिँ एक प्रकारको सागलाई कुहाएर बनाएको खाना हो, तरकारी हो भनेर भन्नु पर्यो भने चाहिँ त्यो शब्दलाई तल नोटको रूपमा लेखिन्छ, जसलाई हामी फुटनोट भनेर भन्दछौँ। यो महत्त्वपूर्ण छ। यहाँहरूले किताबहरूमा पाउनुहुन्छ। यदि किताब नोभेलहरू हैन, उपन्यास अथवा कुनै किताबहरू पढ्नु भएको छ भने सायद देख्नु भएको छ होला, नत्र भने किताबहरू हेर्नुहोस्, प्रायः जसो किताबहरूमा पाइन्छ। अब यसलाई हामीले चाहिँ कसरी बनाउने त? किनभने हामी कम्प्युटरमा त्यो बनाउन खोजिरहेछौँ। त्यसको लागि कुन शब्दको बारेमा फुटनोट लेख्ने हो हैन, त्यो शब्दलाई पहिला सिलेक्ट गर्नु पर्यो। त्यसपछि रिफरेन्सेस ट्याबमा गएर यहाँ के छ, इन्सर्ट फुटनोट भनेको छ, यहाँ गएर क्लिक गरौँ। क्लिक गरिसकेपछि यो पेजको तल, एक नम्बरको पेजको तल त्यो नोटको त्यो 1 दिएर यहाँ नोट लेख्छ। अब 1 भनेको माथि हेर्नुहोस् त, यहाँ यो यहाँ 1 दिएको छ हेर्नुहोस्, भनेको चाहिँ यहाँ केही लेख्न खोजी, यहाँ यो 1 को चाहिँ तल छ है, यसको अर्थ भनेको छ it is a kind of word हैन, यो एक प्रकारको वर्ड हो, अथवा केही शब्द लेखेँ मैले, यो जे पनि लेख्न सक्नुहुन्छ हैन। अब यो शब्द के त, यो शब्दको बारेमा हामीले के त बुझ्न सक्दछौँ। यो त के त, यो त हामीले कम्प्युटरमा भयो। जब तपाईँ प्रिन्टै गर्नुभयो भने त्यसलाई के त प्रष्टसँगले बुझ्न सकियो। पोइन्ट भनेको के हो त, त्यसलाई हेर्नु पर्यो, इन्सर्ट गरिदिउँ हैन, it is dot dot dot, it is something हैन, लेख्नु पर्यो। पोइन्टको माथि 2 भनेर लेखेको छ, अब 1 को बारेमा तल 1 भनेको यो भनेको छ हैन, 2 भनेको चाहिँ तल यस्तो बनिएको छ। भनेपछि हामीले एउटा रिडरले सजिलैसँगले बुझ्न सक्दछौँ यो भनेको यस्तो हो भनेर। त्यसैले फुटनोट महत्त्वपूर्ण छ। अब अर्को छ, त्यस्तै अर्को छ इन्सर्ट इन नोट भनेको छ। फुटनोट भनेको चाहिँ प्रत्येक पेजको तल लेख्नेलाई हामी फुटनोट भनेर भन्दछौँ। र कतिपय नोट यस्ता हुन्छन् जुन चाहिँ त्यो किताबकै सबभन्दा अन्तिममा लेख्नुपर्ने हुन्छ, त्यस्तालाई हामी इन्ड नोट भनेर भन्दछौँ। बटम अफ the document, त्यो डकुमेन्टको सबभन्दा अन्तिममा तल लेख्नेलाई हामी इन्ड नोट भनेर भन्छौँ। फुटनोट भनेको bottom of the page, end note भनेको बटम अफ the document. जस्तो यो शब्दलाई लेख्नु पर्यो भने इन्सर्ट इन्ड नोट, सबभन्दा चौथो नम्बरको सबभन्दा अन्तिममा त्यो शब्दलाई लेखिन्छ, it is a word लेखिदिएँ। कन्ट्रोल जी गरौँ, अब यहाँ एक नम्बरमा गो टु गरिदिउँ, क्लोज गरिदिउँ। अब यहाँ आइयो हैन। यसरी हामी के गर्न सक्छौँ, कन्ट्रोल यहाँ जाउँ, एक नम्बर गरौँ, गो टु गरिदिउँ, क्लोज गरिदिउँ हैन, हामी एक नम्बरमा आयौँ। यसरी हामी फुटनोट र इन्ड नोट गर्न सक्छौँ।
अब यहाँ हामी के त नेक्स्ट फुटनोट गरौँ, नेक्स्ट गरिदिउँ, अर्को फुटनोट गइन्छ, प्रिभियस फुटनोट, यसलाई के त प्रिभियस फुटनोट गर्न सकिन्छ। त्यस्तै note, next endnote, previous endnote गर्न सकिन्छ, नेभिगेट गर्न सकियो एक ठाउँबाट अर्को ठाउँमा, अथवा एउटा फुटनोटबाट अर्को फुटनोटमा, अथवा एउटा इन्डनोटबाट अर्को इन्डनोटमा जान सकियो। यो त के त फुटनोट र इन्डनोट भयो। त्यस्तै गरी अर्को छ सो नोट्स भनेको छ। हामीले के गर्ने त भ्यू फुटनोट एरिया हैन, यो एरियालाई हामी भ्यू गर्ने, हामी यसरी भ्यू गर्न सक्दछौँ। यी त भए फुटनोट र इन्डनोट। अब अर्को उपयोगी कमान्ड छ क्याप्सन। क्याप्सनको नेपाली अर्थ टाइटल अथवा शीर्षक। हामीले डकुमेन्ट अथवा किताब तयार गर्दाखेरि हामीले त्यहाँनिर टेबल पनि ल्याउनु पर्छ हैन, पिक्चर पनि ल्याउनु पर्छ। अब त्यसरी ल्याउँदा कतिपय किताबहरूमा table number 1, table number 2, table 3, table 4 यसरी टेबलको नम्बर दिएको हुन्छ, जसबाट चाहिँ तल व्याख्या गर्दाखेरि टेबल नम्बर 2 बाट यो कन्टेन्टलाई तपाईले हेर्नुहोस् भन्नको लागि टेबलको नम्बर, टेबलको चाहिँ नाम स्पेसिफाई गरेको हुन्छ, क्याप्सन अथवा हेडिङ दिएको हुन्छ, जसबाट तल लेख्नलाई सजिलो भयो। अब टेबलको हेडिङ आफैले टाइप गरेर लेख्दाखेरि कुनै बेला मिस्टेक हुन सक्छ। अगाडिको टेबलको नाम 1, टेबल 1 दिएको थियो, पछाडि पनि 2 दियो, 3 दियो, तर कुनै बेला के त फेरि 3 दोहोरिन सक्छ। त्यस्तो नहोस् भन्नको लागि हामीले के त यदि क्याप्सन डिफाइन गरिदियौँ भने टेबल अटोमेटिकली त्यसले के गरिदिन्छ, हेडिङ दिन्छ। जस्तो उदाहरणको लागि जस्तो म इन्सर्ट क्याप्सन भनेको छ, यहाँ गएर क्लिक गर्छु। अब म के गर्न चाहन्छु भने क्याप्सन राख्न चाहन्छु, तर केलाई त भन्दाखेरि टेबललाई, यो फिगरलाई होइन टेबललाई क्याप्सन राख्न चाहन्छु। टेबल 1, टेबल 2 राख्न चाहन्छु, तर अटोमेटिक होस्, के त अटो क्याप्सन। अटो क्याप्सन के त माइक्रोसफ्ट वर्डको टेबललाई, माइक्रोसफ्ट वर्डको टेबललाई चाहिँ अटोमेटिकली क्याप्सन होस्। म यसलाई टिकमार्क गर्छु, यसलाई म ओके गरिदिन्छु ल, हैन। यति गरिसकेपछि अब के गर्छु, यहाँ म टेबल ल्याउन चाहन्छु, इन्सर्ट गर्छु र टेबल अलिकता म ल्याएँ। अब यसको नाम हेर्नुहोस् त, अटोमेटिकली टेबल 1 भन्ने आयो क्या त यहाँ हेर्नुहोस् त। अब अलि तल जाउँ। अब योभन्दा अगाडि मानौँ हामीसँग 50वटा पेज थियो, कतिवटा टेबल ल्यायौँ हामीलाई थाहा भएन, तर अब कति नम्बरको टेबल लेख्ने भन्नको लागि समस्या भएन। जानुस् अटोमेटिकली टेबल 2 उसले बनाइदिइहाल्छ, किनभने कति नम्बरको टेबल हो ऊ आफैले के त राखिदिन्छ। यो अत्यन्तै उपयोगी हुन्छ, बुझ्नुभयो नि। यो व्यवहारिक प्रयोजनको लागि बढी सान्दर्भिक हुन्छ। यसरी हामी काम गर्न सक्दछौँ। यो भनेको के हो त क्याप्सन हो। यसरी हामीले क्याप्सनको काम गरेर यसमा विभिन्न सेटिङ गर्न सक्छौँ। यी त भए रेफरेन्सेस ट्याबमा रहेका विभिन्न कमान्डहरू, जसमा हामीले टेबल अफ कन्टेन्ट्स हेऱ्यौँ हैन, फुटनोट र इन्ड नोट हेऱ्यौँ, त्यस्तै क्याप्सन हेऱ्यौँ। यी कुराहरूलाई यहाँले विशेष गरी के गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अध्ययन गर्नुहोस्, ताकि यसलाई रियल प्रयोग गर्दाखेरि सबै कुरा जानियोस्, नबिर्सियोस्। धन्यवाद, यति नै।